हरेक पटक चुनाव आउँदा सडक बनाउने, अस्पताल बनाउने, पूर्वाधार विकास र रोजगारी सिर्जना गर्ने लगायतका बाचा गरिन्छ। तर पनि गाउँघरका सडक, पुल, खानेपानी, स्वास्थ्य उपचारका समस्या उस्तै छन्। रोजगारीको खोजीमा विदेश जाने युवाहरूको लहर उस्तै छ। अनि प्रश्न उठ्छ, के बजेट नभएर हो? नमस्कार, म कौशिला कुँवर। आज हामी यस्तै एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्छौँ। हामी मध्ये धेरैलाई लाग्न सक्छ, देश गरिब छ, पैसा छैन, त्यसैले विकास हुन सकेको छैन। तर वास्तविक त्यो होइन। सरकारले हरेक वर्ष पूर्वाधार विकासका लागि खरबौँ रुपियाँको बजेट छुट्याउँदै आएको छ। आर्थिक वर्ष 2082-83 कै कुरा गरौँ। यो वर्षका लागि सरकारले कुल 19 खर्ब 64 अर्बको बजेट ल्याउँदा विकास खर्च अर्थात् पूँजीगत खर्चका लागि 4 खर्ब 7 अर्ब रुपियाँ विनियोजन गरेको थियो। चालु आर्थिक वर्ष सकिन एक महिना मात्र बाँकी हुँदा 1 खर्ब 32 अर्ब रुपियाँ मात्र खर्च भएको छ। यो वार्षिक लक्ष्यको 32.35% मात्र हो। गत आर्थिक वर्षमा पनि सरकारले विकास खर्चका लागि 3 खर्ब 52 अर्ब रुपियाँ बजेट छुट्याउँदा 2 खर्ब 32 अरब रुपियाँ मात्र खर्च गरेको थियो। यो वार्षिक लक्ष्यको 63.2% मात्र हो। एक महिना अघि जेठ 15मा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 का लागि कुल 21 खर्ब 24 अरबको बजेट ल्याएका छन्। जसमध्ये विकास खर्चका लागि अर्थात् पूँजीगत खर्चका लागि 4 खर्ब 31 अर्ब छुट्याएको तपाईँ हामीलाई थाहा नै छ। यो कुल बजेटको करिब 20% मात्र हो। तर हाम्रो जस्तो विकसनोन्मुख देशका लागि यो बजेट पर्याप्त भने हुँदै होइन। तर सरकारले यी तथ्याङ्क हेर्दा पूर्वाधार विकास, खानेपानी, सिँचाइ आयोजना नबन्नु सरकारसँग बजेट नभएर भने हुँदै होइन। तथ्याङ्कले त्यो देखाउँदैन। सरकारले विकासका लागि पैसा छुट्याउँछ, तर धेरै आयोजना समयमै अघि बढ्न सक्दैनन्। कहिले ठेक्का लाग्दैनन्, कहिले योजना पुरा नै भएको हुँदैनन्, कहिले राजनीतिक खिचातानी त कहिले कानुनी झन्झट। यस्तै समस्याले अन्तमा विकासका काम कागजमै सीमित हुन्छन्। सरकारले विकास खर्च नगर्दा ठूलो असर कसलाई? मन्त्री, सांसद, उच्च अधिकारीलाई पर्छ त? तपाईहरूलाई के लाग्छ? उनीहरूका लागि त वर्षौंदेखि नबनेको पुल, सडकहरू राजनीतिक एजेन्डा मात्रै बन्दै आएका छन्, होइन त? योजना बन्छन्, बजेट आउँछ, भत्केका पुल सडक सधैँ उस्तै। सबैभन्दा धेरै असर त हामी सामान्य नागरिकलाई पर्छ। सडक नबन्दा धुलो र हिलोमा हिँड्ने तपाईँ हामी नै हौँ। अस्पताल नबन्दा समयमा उपचार नपाउने तपाईँ हामी नै हौँ। सिँचाइ नहुँदा किसानले राम्रो उत्पादन गर्न सक्दैन। रोजगारी नहुँदा युवा विदेश जान बाध्य छन्। आज पनि हजारौं नेपाली युवाहरू आफ्ना सपना बोकेर विदेश गइरहेका छन्। सरकारले विकास आयोजनाका लागि छुट्याएको बजेट समयमै खर्च गरे उद्योग बन्थे, रोजगारीका अवसरहरू सिर्जना हुन्थे। सायद धेरै युवाले आफ्नो परिवार छोडेर विदेश जानुपर्ने बाध्यता आउने थिएन। सरकारको तथ्याङ्क हेर्दा विगत एक दशकदेखि विकासका लागि छुट्याएको बजेट वार्षिक लक्ष्यको करिब 60देखि 70% हाराहारीमा मात्रै खर्च भएको तथ्याङ्कले देखाउँछ। त्यसैले अब प्रश्न यो होइन कि सरकारसँग पैसा छ कि छैन। प्रश्न यो हो, जनताको नाममा छुट्याएको पैसा जनताको हितका लागि समयमा किन खर्च हुँदैन? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। आगामी एपिसोडमा हामी तपाईहरूलाई यस्तै विषयवस्तु ल्याएर आउनेछौँ। कारोबार दैनिकलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजका लागि बिदा हुन्छु। हस् त, नमस्ते, धन्यवाद।